दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रममा, विशेष नयाँ एपिसोडमा विशेष गरिकन धन सम्बन्धीका त्यस्ता टिप्सहरू मैले आजको कार्यक्रममा बताउँदैछु। दर्शकवृन्द, विशेष गरिकन हजुरको घरमा जतिसुकै धन कमाएर ल्याउँदा पनि तपाईँको चाहिँ त्यो धन बच्दै बच्दैन, या तपाईँको चाहिँ खर्चै खर्चको स्थितिमा जान्छ, या रोगी बिरामी या तपाईँको चाहिँ अन्य क्षेत्रहरूमा त्यो धन खर्च भएर तपाईँको चाहिँ जहिले होला रित्तोको अवस्था, तपाईँको चाहिँ आवश्यकता पर्दाखेरि त्यो धनले कुनै पनि तपाईँको चाहिँ आफूलाई आवश्यकता पर्दाखेरि त्यसको प्रयोग आफूले गर्न नमिल्ने अवस्था बनेको छ भनेपछि र साथमा विशेष धनको सहब हुँदैन। मुख्य मैले भन्न खोजेको कुरा, हजुरको हातमा या हजुरको घरमा धनको सहको स्थिति छैन, जतिसुकै तपाईँको चाहिँ कमाएर ल्याएर आए पनि त्यो धन तपाईँको चाहिँ कहाँ जान्छ कहाँ जान्छ, ओहो त्यत्रो कमाएका यो भन्ने जस्तो सिचुएसन हुन्छ भनेपछि हजुरले विशेष रूपमा अपनाउनु होला यी विधिहरू, यी टिप्सहरू हजुरका लागि लाभकारक हुनेछ। वैशाख महिनामा अनिवार्य गर्नुहोला। मैले केही टिप्स बताउँदैछु, हजुरहरूले अत्यन्त ध्यान दिएर श्रवण गर्नुहोला, एकदमै महत्त्वपूर्ण रहनेछ आजको कार्यक्रम। दर्शकवृन्द, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ, कृपया कमेन्ट बक्समा जय कुबेर जय माता लक्ष्मी लेख्न नभुल्नुहोला। अब सर्वप्रथम हजुरहरूले विशेष गरिकन गर्नुपर्ने विधि मैले बताउँदैछु हजुरहरूका लागि। यो चाहिँ वैशाख महिनाभित्र हजुरले गर्नुहोला, हजुरका लागि लाभकारक हुनेछ। घरमा धनको कमी कहिल्यै हुने छैन, धन आइरहन्छ, सह पनि भइरहन्छ सज्जनवृन्द, र गरिएका काम कारोबारहरू पनि शुभ बन्न जाँदछन्। व्यापारमा वृद्धि, उन्नति, हजुरहरूले अफिस छ या कार्यालय छ या कुनै पनि क्षेत्रमा हजुरले यी कार्यहरू गर्न सक्नुहुन्छ, विशेष आफ्नो घरमा गर्नुहोला है त। सकभर हजुरले जुन आलमारी या तपाईँको चाहिँ दराज या तपाईँको चाहिँ कुनै पनि धन राख्ने स्थानमा विशेष गरिकन यो विधि गर्नुहोला, हजुरका लागि लाभकारक हुनेछ। त्यहाँ विशेष गरिकन कुबेर यन्त्र जुन रहेको छ, माता लक्ष्मीको यन्त्र, कुबेरको यन्त्र विशेष तरिकाले जागृत गरेर पूजा गरेर हजुरहरूले गङ्गा जल द्वारा तपाईँको चाहिँ स्नान गराइकन त्यो यन्त्रलाई विशेष गरिकन पूजा गरेर हजुरले तपाईँको चाहिँ आफ्नो दराजमा राख्न सक्नुहुन्छ या आफ्नो आलमारीमा, आफ्नो दराजमा या धन राख्ने ठाउँमा जहाँ सुन चाँदी गहना यावत प्रकृतिका जे जे छन्, धेरै थोरै होइन, जे जसो भए पनि आफ्नो उस अनुसारले तपाईँको चाहिँ त्यो स्थानमा हजुरले चाहे सानो भए पनि राख्नुहोस् है। लक्ष्मी कुबेर यन्त्र पनि मिल्छ। यो कुबेर यन्त्र, लक्ष्मी यन्त्र हजुरले आफ्नो विशेष गरिकन जुन दराज रहेको छ त्यो स्थानमा राख्न सक्नुहुन्छ पूजा पाठ गरेर सज्जनवृन्द। यसले पनि हजुरको घरमा धनधान्यको वृद्धि, अष्टलक्ष्मी माताको कृपा रहनेछ। हजुरले वैशाख महिनाभित्र गरिहाल्नु होला है त। अर्को रहेको छ विशेष गरिकन अर्को मैले विधि बताउँदैछु। विशेष गरिकन यदि घरमा धनको सह बनिराखेको छैन या तपाईँको चाहिँ बुरा नजर, नराम्रो नजर, दोषको प्रभाव या कुनै पनि तपाईँको चाहिँ शत्रु बाधा भएको स्थिति बनिराख्दछ भनेपछि, कामहरू बन्दैनन् भनेपछि हजुरले विशेष गरिकन बिहिबारको दिनमा बिहानै सकभर तपाईँको चाहिँ नुहाई धुवाई स्नान गरिकन पिपलको वृक्षमा तपाईँको चाहिँ जल अर्पण गरिदिनु होला। पिपललाई स्पर्श नगरिकनै हजुरले जल अर्पण गरिदिन सक्नुहुन्छ। यसले पनि भगवान विष्णु माता लक्ष्मीलाई प्रसन्न तुल्याउँदछ र घरमा धनधान्यादिको वृद्धि सदैव भइरहँदछ। त दर्शकवृन्द, अर्को उपाय मैले बताउन गइराखेको छु, ध्यान दिएर श्रवण गर्नुहोला। हजुरले विशेष गरिकन एउटा रातो कपडा या त गुलाबी कलरको कपडा, सकभर रातो कलरको कपडा लिनुहोस्, एकदम लाल कपडा भन्छ जसलाई, रातो कपडा 1 मिटर, 1.5 मिटर, आधी मिटर जत्रो सक्नुहुन्छ आफ्नो गच्छे अनुसारको रातो कपडा लिनुहोला। रातो कपडा लिएर हजुरले त्यसमा विशेष गरिकन भनेको 5 मुठी जति तपाईँको चाहिँ चामल, जुन सकभर 5 मुठी नभए 108वटा तपाईँको चाहिँ धानको जुन हामीले छोडाएको अक्षता हुन्छ, नङले छोडाएको, मेसिनले होइन, नङले छोडाएको अक्षता, नटुटेको खण्डित नभएको अक्षता राख्नुहोस् त्यो रातो कपडा पोटलीमा। त्यसमा हजुरले विशेष गरिकन ती 108वटा दाना जुन चामलको छ, सिङ्गो चामलको दाना राख्नुहोला र साथमा तपाईँको चाहिँ हजुरले 51 रुपियाँ सिक्का पैसा राख्नुहोला, नोट पैसा होइन है, सिक्का कोइन पैसा राख्नुहोला। र साथमा तपाईँको चाहिँ विशेष गरिकन हजुरले यसलाई घरको उत्तर दिशामा त्यो पोटली बाँधेर या त हजुरको आलमारी दराजमा, दराज भएको स्थानमा, दराजभित्र राख्न पनि सक्नुहुन्छ। जहाँ धन राख्नुहुन्छ त्यो स्थानमा बाहिरैबाट धुपबत्ती गरेर राखिदिनुहोस्, स्थापना गरेर। यसले पनि हजुरको घरमा सदैव माता लक्ष्मीको कृपा भइरहन्छ, सदैव भरि भराउ भइरहन्छ। माता लक्ष्मीको कृपा चौतर्फी रूपमा तपाईँको चाहिँ वृद्धि, विकास, विशेष गरिकन हजुरको आर्थिक उन्नति, घरमा सुख शान्ति अभिवृद्धि सदैव भइरहन्छ। धनको तपाईँको चाहिँ सह बनिराख्दछ। त दर्शकवृन्द, जुनसुकै राशिका व्यक्तित्वले पनि गर्नुहोला, फेरि मेरो त यो राशि हो, मैले यो गर्न मिल्दैन नभन्नुहोला, नसोच्नुहोला। मैले सबैका लागि भन्दैछु है त। त्यो भएका कारणले हजुरहरू जो कोही व्यक्तिले पनि पवित्र रहिकन यी कर्महरू सकभर वैशाख महिनामै गर्नुहोस्, हजुरका लागि लाभकारक हुनेछन्। प्रत्येक महिना सज्जनवृन्द लक्ष्मीको कृपा, अष्टलक्ष्मीको आशीर्वाद प्राप्ति हुनेछ। र साथसाथमा विशेष गरिकन घरको उत्तर दिशा कहिल्यै अपवित्र नतुल्याउनु, चाहे बाहिरी भाग होस्, चाहे घरभित्रको जुन पूजा रुमको होस्, चाहे तपाईँको चाहिँ कुनै पनि स्थानको, विशेष गरिकन घरको उत्तर दिशा जुन ईशान्य कोण पनि हामीले मान्दछौँ सज्जनवृन्द, विशेष गरिकन ईशान्य कोणमा ईश्वरको वास हुँदछ र साथमा उत्तर दिशामा सदैव सफा गर्नुहोस् सकभर। त्यसमा हजुरले विशेष गरिकन भनेको उत्तर दिशा सधैँ सफा राख्ने, त्यहाँ तपाईँको चाहिँ कुनै सामग्रीहरू छन् त्यस्ता प्रकारका नराम्रा प्रकृतिका या तपाईँको चाहिँ नराम्रो भाइब्रेसन दिने खालका सामग्रीहरू छन्, वास्तुलाई पनि प्रभाव पार्ने त्यस्ता प्रकारका चिजहरू कदापि नराख्नु होला घरको उत्तर दिशामा, जसले तपाईँको चाहिँ रोग निम्त्याउँछ सज्जनवृन्द। यदि नराम्रा खालका सामग्रीहरू, टुटफुट भएका सामग्रीहरू हामीले घरमा राख्दाखेरि राहु केतुहरूको असर विशेष गरिकन पर्ने हुनाले विशेष बिरामी भइराख्ने, मेडिसिनहरू सेवन गरिराख्नुपर्ने या बाधा व्यवधानहरू आइराख्ने, काममा धाँझो हुने, काममा तपाईँ कामहरू बन्नलाई एकदमै मुस्किल, कठिनाइले बन्न त बन्ने तर कठिनाइले मात्र बन्ने त्यस्तो प्रकारको झमेलाहरू सिर्जना भइराख्दछ। त्यो भएका कारणले यो कुरा पनि हजुरले चाहिँ अत्यन्त ख्याल राख्नु होला है त। र साथमा हजुरले विशेष गरिकन शुक्रबारका दिनमा थोरै खिर बनाउनु होला, अत्यन्त पवित्र खिर बनाएर पहिले हजुरले गौ मातालाई दिनुहोला थोरै खिर, त्यसपछिबाट माता लक्ष्मीलाई अर्पण गर्नुहोला। पहिले गौ मातालाई, त्यसपछि माता लक्ष्मीका निमित्तमा थोरै हजुरले उत्तर दिशामा होस् या तपाईँको चाहिँ भगवानको अगाडि होस् राख्ने गर्नुहोला। हजुरका लागि एकदमै लक्ष्मीको कृपा हुनेछ। धन धान्यादिले तपाईँको चाहिँ सम्पन्नशाली ऐश्वर्यको कृपा सदैव घरमा सुख शान्ति अभिवृद्धि बनिरहन्छ। यति मात्रै होइन, दाम्पत्य जीवनमा पनि सुख प्राप्ति भइराख्दछ। यदि झै झगडा, नराम्रो खालको तपाईँको चाहिँ त्यस्तो प्रकारको सम्बन्धहरूमा एकदमै कठिनाइका स्थितिहरू बनिराखेका छन् या भनेपछि हजुरले चाहिँ विशेष गरिकन गर्न सक्नुहुन्छ। माता लक्ष्मीको कृपा प्राप्तिका लागि हजुरले खिर तपाईँको चाहिँ उत्तर दिशामा या सानो कटौरामा राखेर तपाईँको चाहिँ भगवानका निमित्तमा भोग लगाउन पनि सक्नुहुन्छ, जसले माता लक्ष्मीको कृपा हुने गर्दछ। तर यो शुक्रबारका दिनमा गर्नुहोला है। र अर्को छ, हजुरले विशेष गरिकन राति सुतेको बेलामा कहिले पनि आफ्नो जुन ब्याग हुन्छ, ब्याग होस् या पर्स होस्, त्यसमा सिक्का पैसा कहिले पनि नराख्नु। जुन कोइन पैसा हुन्छ, सिक्का पैसाहरू हजुरले भुलेर पनि नराख्नु होला सज्जनवृन्द। हजुरले सकभर निकालेर बाहिर कतै राख्नुहोस् या भगवानको अगाडि साइडमा तपाईँले कतैपट्टि राख्नुहोस् या सिक्का पैसा कुनै डिब्बामा तपाईँको चाहिँ सुरक्षित राख्ने गर्नुहोस्। तर आफ्नो ब्यागमा, पर्समा कहिले पनि भुलेर पनि सिक्का पैसा नराख्नु होला। यसले पनि दरिद्रता निम्त्याउँछ सज्जनवृन्द। राति सुत्ने बेलामा कदापि पनि नराख्नु, आफ्नो पर्समा होस् या आफ्नो तपाईँको चाहिँ जुन ब्याग छ त्यस्तो उस गरेर हजुरले कहिल्यै पनि नराख्नु होला। यदि राख्नु छ भनेपछि अलग राख्नुहोस् त जय हुनेछ, शुभ हुनेछ। भगवानको आशीर्वाद, भगवती माता लक्ष्मी दाहिनी हुनेछन्। हजुरले यी कार्यहरू विशेष गरिकन वैशाख महिनाभित्रमा गर्नुहोला। हजुरको घरमा धन लक्ष्मीको कृपा हुनेछ, धनको कृपा हुनेछ, आँटे ताकेका कर्महरू परिपूर्ण हुँदै जानेछन्, भाग्यको उदय हुनेछ। माता लक्ष्मीको कृपाले सदैव सुख शान्ति अभिवृद्धि भइरहनेछ। र साथमा तपाईँको चाहिँ अर्को एउटा विधि मैले भोलिको कार्यक्रममा बताउनेछु, एकदमै महत्त्वपूर्ण रहनेछ। जय रहोस्, शुभ रहोस्, मङ्गलमय।